It's that Z super no Shima flow. Yeah. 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 It's that Z super.
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सैघाली खबर.com र त्यसै गरी सैघाली खबरको पेजबाट हामीलाई लाइभ हेरिराख्नु भएको छ भने सैघाली खबरको युट्युब च्यानलबाट पनि हामीलाई हेरिराख्नु भएको छ। आज हामी रङ्ग दर्पणमा छौँ। आज हामी रङ्गका कुराकानी गर्छौँ। यति बेला विभिन्न कलाकारहरूसँग कुरा गर्छौँ। त्यही क्रममा आज हामीसँग सिस्नोपानी नेपाल दाङका सचिव, लेखक सङ्घ दाङको पनि सचिव हुनुहुन्छ। उहाँ पेसाले शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। त्यसै गरी उहाँ संचारकर्मी पनि हो आफैमा, उहाँ हास्य कलाकार पनि हो, उहाँ शब्द लेख्नुहुन्छ, रचना गर्नुहुन्छ। उहाँका धेरै विधाहरू छन्, त्यो मध्येमा एउटा एकदमै राम्रो उहाँको गायकी पनि छ, उहाँ गायक पनि हो। यति धेरै पेसामा आबद्ध हुनुहुन्छ। उहाँलाई हामी आज कार्यक्रममा स्वागत गर्छौँ। पिताम्बर रिजाल हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुदनजी। अब तपाईँले भनेको जस्तो जातिगति गायक त होइन, तैपनि सङ्घ संस्थामा बोलाउनुहुन्छ साथीहरूले, अनि अलिक बस्नु पऱ्यो भने हुनाले अलि म बढी बोल्ने भए हुनाले सचिव नै पद बढी हुन्छ, त्यो नै हो।
हजुर,
अब गायक भन्ने कुरा त अब दाङमा बसिरहेको छ, सामान्य किसिमले यस्तै चलिरहेको छ।
एकदम हास्य कलाकार भएर एकदम मिठो मुस्कान छ तपाईँको, अलिक जोडले बोलिदिनु होला यो हाम्रो बुमको अगाडि। यति धेरै तपाईँका पद छन्, तपाईँले चिन्दाखेरि पिताम्बर रिजाललाई के भनेर चिन्ने दर्शकले?
अब यस्तो छ, सम्पत्ति विवरण माग्ने बेलामा नेताले माग्यो भने अब यति मेरो मोबाइल छ, यति यस्तो छ भने जस्तै होइन, मेरो सम्पत्ति विवरण माग्यो भने हाम्रो राजु दाइले भने जस्तै मेरो सम्पत्ति विवरण स्वास्नी, त्यसपछि मेरो चाहिँ छोरो होइन, मेरो बा मेरो आमा सम्पत्ति हुन् भने जस्तै म जुन ठाउँमा गएँ त्यही किसिमको हुन्छु।
हामी हजुर
म एक किसिमले म घर गएँ भने मेरो नाता अब बा आमाले चाहिँ छोरा भन्ने भए गाउँलेले मलाई पण्डित भन्न चिन्छ होइन, म पण्डितको काम पनि गर्छु, फेरि त्यो अब त्यही संस्कृत बढी हो। स्कुलमा जाने हो भने मलाई शिक्षक भन्न चिन्छ, अनि रेडियोमा जाने हो भने पत्रकार एउटा कार्यक्रम सञ्चालक भन्न चिन्छ, सङ्घ संस्थामा गएपछि एउटा साहित्यकार भन्न चिन्छ। त्यो ठाउँ अनुसार नै हो, त्यो यो हुन्छ भन्ने चाहिँ होइन।
विशेष तपाईँलाई चिनाउने पिताम्बर रिजाल भनेर चिनाउने कुन विधाले चिनाएको छ?
खास गरी पिताम्बर रिजाल भन्न चिनाउने त अब लोक दोहोरीबाट नै सुरुवात गरेर के अब दोहोरी गायक भन्न नै खास त्यस्तै गरी चाहिँ चिन्नुहुन्छ।
धेरै लोकदोहोरी गीत लेख्नुभयो, यहाँले गाउनुभयो पनि, सङ्गीत गर्नुभयो भयो पनि। कति सालमा तपाईँले लोकदोहोरी क्षेत्रमा हात हालेको, कति सालमा तपाईँले?
अब लोकगीतमा हातै हाले भन्ने कुरा त अब सानो हुँदाखेरि पनि लोकगीतमा हात हाल्यो हेर्नुहोस् होइन, तर खास गरी म गीत गाउन हिँडेको र गीत रेकर्ड गरेको भनेको चाहिँ मैले 57 सालदेखि नै हो। जो कमल विकी निर्मोही दाइले यहाँ नेपालगञ्जमा खोल्नु भएको थियो के वेब रेकर्डिङ स्टुडियो के भन्ने छ, अनि हाम्रो चाहिँ तत्कालीन त्यति बेला हाम्रो नाम पनि फरक थियो, अहिले चाहिँ सन्तोष श्रेष्ठ हुनुभएको छ, त्यो उहाँ आदरणीय दाइ हुनुहुन्छ, उहाँ म होइन, त्यसपछि हाम्रो अम्बिका रिजाल दामु मर्सीफुलहरू भएर चाहिँ त्यही ठाउँमा गएको थियौँ। 57 सालदेखि नै हामी सबैको चाहिँ सुरुवात भयो।
57 सालदेखि सुरु गर्नुभयो भने अहिलेसम्म सङ्ख्यात्मक रूपमा तपाईँले कतिवटा गीत लेख्नुभयो?
गीत लेख्ने चाहिँ धेरै लेखाएको छैन, मैले 30 गीतहरू लेखाएको छु र पहिला अलिअलि आफूले गाउने पनि थोरै थोरै चाहिँ लेखा छ होइन। अब गाउने हिसाबले कुरा गर्दाखेरि करिब करिब मैले 40 देखि 42सम्म गाइयो, तर कुन कुन गीत गाइयो थोरै सङ्ख्यामा भए पनि यो के के गाइयो भन्ने कुरा नि सबैको सङ्ख्या त्यसो पनि थाहा छैन फेरि त्यस्तो नि।
सकेको पनि थाहा छैन। र पहिलोपटक तपाईँले योमा लागिसकेपछि पहिलोपटक गाएको, तपाईँले रेकर्ड गराएको रेकर्डिङ स्टुडियोमा त्यो गीत यति बेला हाम्रो दर्शकहरूलाई तपाईँको हास्य व्यङ्ग्य पनि सुन्नेछौँ, हाँस्नेछौँ।
ठिक छ।
अहिले चाहिँ गीतबाट।
त्यति बेला के हो भनेपछि स्टुडियो कस्तो हुन्छ, अब पहिला रेडियोमा सुनेर आएको होइन, रेडियोमा मान्छेहरू रेडियोबाट खोज्दै खोज्दै निस्किन्छन् कि जस्तो सोचाइ हुन्थ्यो नि त सानोमा त होइन।
हजुर
त्यसपछि गाउनेमा पनि यतातिर मान्छे बजाउने मान्छे बस्छ होला, उता पनि बजाउने मान्छे बस्छ होला, जताकतै मान्छे नै मान्छे होला, कसरी गाउने होला त्यो ठाउँमा जस्तो लाग्थ्यो। तर उहाँ जाने के एउटा होइन, एउटा चाहिँ सानो भाँडो राखेको, अब त्यो किबोर्ड के भन्छ होइन, त्यो राखेको, अनि त्यसैबाट चाहिँ सबै आउँदो रहेछ होइन। अनि सन्तोष दाई मले गाउनु पर्ने, अनि मेरो स्वर बढी आयो हुन्थ्यो भने म चिच्याउने, उहाँले चाहिँ मेरो स्वर बढी आयो हुन्थ्यो भने उहाँ चिच्याउने, त्यस्तो भयो। दुईजना सँगै गाउँ, एउटैमा उभिएर गाउँ। अहिले चाहिँ त्यस्तो सिस्टम छैन, पहिला चाहिँ त्यो थियो, एक ट्र्याकमै गाउनु पर्ने हुन्थ्यो होइन। हामीले अब त्यो अन्तरा त थाहा छैन। भालु बाङैमा भो भो दैन पार मलाई जालैमा भन्ने त्यो पहिलो गीत। अनि पहिला 6वटा गीत एउटै एल्बममा गाइन्थ्यो, अहिले एउटा मात्रै गाउने चलन छ होइन।
हजुर,
पहिला 6-6वटा गीतहरू हुन्थ्यो, अनि साइड गीततिर फेरि दामु मर्सीफुल दाइले लेख्नु भएको हो। के थियो भन्दाखेरि लाल चौरी बोटैमा घुम्दै गर्नु गजुल कोटैमा, लाल चौरी बोटैमा गर्नु गजुल कोटैमा, यिनी दुईटा गीत नै सँगै गाएको सँगै।
सँगै गाउनुभयो। अनि तपाईँका समकालीन त्यति बेला अघि नाम लिनुभयो सन्तोष श्रेष्ठ, त्यसै गरी दामु मुसिफुल, उहाँहरू अहिले काठमाडौँमा जोस नेपालभरि नै जम्नु भएको छ अहिले, तर तपाईँ दाङमा मात्रै सीमित हुनुभयो। किन काठमाडौँ तपाईँलाई केले रोक्यो काठमाडौँ जानलाई?
अब यस्तो छ सुदनजी, खास गरी अब उहाँहरू काठमाडौँमा हुनुहुन्छ, म दाङमा छु होइन।
हजुर
अब मसँग गाउने अब देवकला त्यसपछि ज्योतिहरू पनि अलिकति माथि नै छन्, उनीहरूले प्रगति गरेका छन्।
हजुर,
खास गरी अब त्यो गीत गाएर मात्रै जीवन धान्न चाहिँ अलिकति गाह्रो छ कि त्यही क्षेत्रमा मात्रै लागि परेपछि हुने कुरा हो, नत्र भने एउटा एकपटक टिभीमा देखेपछि त्यो बजिरहन्छ, तर त्यो सधैँभरि त्यो पैसा आउने कुरा पनि हुँदैन। अब हामी त्यस्तो स्वर राम्रो पनि भएन, हामी एउटा चाहिँ रमाइलोको लागि मात्र लागेको हो होइन। अब उहाँहरू त्यही पेसाको लागि भनेर अँगालेर बस्नुभयो, तर म चाहिँ सकेन। खास गरेर त्यो क्षेत्र राम्रो नराम्रो भन्ने कुरा अब तपाईँहरूलाई पनि थाहा छ कस्तो छ के छ। अलिकति मेरो घर परिवारले पनि मलाई त्यसरी चाहिँ छाडा रूपमा पनि हिँड्न दिएन, खास गरी मेरो बुवाले गर्दाखेरि होइन। बरु पण्डितै गर्नुपर्छ, ठुलो पण्डित बन्नुपर्छ, पुराणहरू वाचन गर्नुपर्छ, सप्ताह लगाउनुपर्छ भन्ने त्यतातिर चाहिँ बुवाको ध्यान भयो। अनि मलाई चाहिँ काठमाडौँमा पनि खास बस्न दिनु भएन। र त्यो मात्रै रमाइलो मात्रै पनि भएन, म चाहिँ अलिकति पढाइतिर पनि लागेँ। हुन त अब सबैले पढ्नु भएको छ, मैले पढाएको छु भन्न पनि खोजेको होइन। र खास गरी बाँच्नको लागि जब आफू एक्लै हुँदाखेरि आफूले पाइन्ट लगाइन्थ्यो, भेस्ट लगाइन्थ्यो होइन, अलिकति जुत्ता केही प्वाल पऱ्यो भने फालेर अर्को लगाइन्थ्यो। तर पछि चाहिँ धोती लगाउने पनि ल्याइयो, पछि सानो पाइन्ट लगाउने पनि पाइयो। आफूले खान त पऱ्यो नि, खानको लागि पेट पाल्नको लागि शिक्षण पेसामा लाग्यो, अरू अरू चाहिँ गर्न बाध्य भयो। र यो एउटा मैले रमाइलोको लागि मात्रै एक्स्ट्रा रूपमा मात्रै लिएको छु।
रमाइलोको विभिन्न मेला महोत्सवमा पनि जानुहुन्छ, यहाँ
बोलाउनुहुन्छ, गइन्छ।
जानुहुन्छ, यहाँको स्वर पनि एकदम तारिफ गर्न लायक छ। भनेपछि तपाईँले एउटा गीत लगानी गरेर निकाल्नुहुन्छ, त्यसको प्रफिट के आउँछ तपाईँलाई?
त्यो एकदमै यो तपाईँले सोध्नुभयो एकदमै सही कुरा हो यो त्यो। अनि खास के हुन्छ भने चाहिँ पहिले पहिले चाहिँ हाम्रो क्यासेट निकाल्ने हुन्थ्यो, म्युजिक कम्पनीहरू हुन्थे होइन, डिलरहरू हुन्थे, अनि बिक्री वितरण हुन्थ्यो, प्रत्येक सहरमा जान्थ्यो। हामीले त्यसमा चाहिँ सही गरेर दिन्थ्यौँ, अनि कति गयो कति गएन भन्ने कुरो थाहा हुन्थ्यो, त्यसमा इन्कम हुन्थ्यो। जुवा तासेले एल्बमबाट मैले कमाएको सबभन्दा बढी फालेँ। त्यतिखेर मेरो घरमा एक रुपियाँ पनि कसैको कमाइ थिएन। दाइ भर्खर प्रहरी भएको बेलामा उसले कमाएको पैसा लगेर मागेर 4000 5000 मागेर लगेर चाहिँ गइन्थ्यो होइन। पछि पछि अब त्यो पैसा आउँथ्यो, मैले जुवा तासेलेबाट चाहिँ लाख 1.5 लाख रुपियाँ कमाएँ।
हजुर,
कमाउने भन्दा पनि खास गरी गुमाइयो भनौँ न एक किसिमले, सबै अब सम्पत्ति सम्पत्ति फाल्यो त्यति बेला। आजकलको इन्कम भनेको कहिले कसो यहाँ चाहिँ मेला महोत्सव हुन्छ, हामीलाई सम्झनुहुन्छ, एउटा कार्यक्रम चलाएको कहिले अब 5000 दिनुहुन्छ, कहिले त्यत्तिकै फर्केर पनि आइन्छ, कहिले 7000 दिनुहुन्छ। यसो रोल्पातिर बोलायो भने अलिकति अब आफ्नो ठाउँमा चाहिँ अब धोजे भने जस्तै अर्को ठाउँमा गएपछि अलिकति हिरो भन्ने चाहिँ अब सम्झिन्छन् होइन। अरू अर्को जिल्लामा, आफ्नो जिल्ला बाहेक अर्को जिल्लामा गइयो भने अलिकति केही चाहिँ पैसा त्यसबाट चाहिँ उठ्ने गर्छ। र यो जाने आउने भने पनि के हो भन्नुहुन्छ भने कलाकार चलेर भने लिङ्क भएर हो। जस्तो अहिले चल्ने कलाकार चल्ने भनेको रामजी खान, पशुपति शर्मा, उहाँहरू विराटनगरमा पनि चल्नु भएको छ होइन, महेन्द्रनगरमा चल्नु भएको छ, जुन ठाउँ पनि जानुहुन्छ। हामी भनेको लिङ्कबाट हो। ल एउटा सुदन गयो, हेउडरी गयो मानौँ होइन, अब एउटा लिङ्क भयो, पिताम्बर गयो, रोल्पा आयो, एउटा लिङ्कबाट भयो। खास गरी कलाकार भनेर त्यसरी चाहिँ गइएको छैन र त्यो चाहिँ चलन छ।
चलन छ। भनेपछि तपाईँ एउटा बाहुनको छोरा, अहिले पनि समाजमा कता कता यो छोराछोरी कलाकारितामा लाग्दाखेरि होइन यो गलत क्षेत्र हो, यसमा लाग्नुहुन्न, झन् बाहुनको छोरालाई त गाह्रो भयो होला तपाईँलाई आउँदाखेरि, बुवा आमाबाट कस्तो सपोर्ट थियो त्यति बेलाको समयमा?
त्यो हो अलिकति बुवाहरू चाहिँ अलिकति पुरातनवादी भनौँ न होइन, त्यो पहिलेको सोच राख्ने बुवाहरू हुन्थ्यो।
हजुर
अब हामीमा चाहिँ त्यस्तो छैन, अलिकति गाह्रो हुन्थ्यो।
हजुर
अब मैले खास गरी यो गीत क्षेत्रमा लागेको पनि मान्छेले प्रेरणा के हो भन्छन्, प्रेरणा चाहिँ मैले कसै पनि मान्दैन। प्रेरणा भने आफूको आफूबाट हुने हो, कसले सहयोग गर्यो भन्ने कुरा हो होइन।
हजुर
सहयोग गर्ने साथीहरू छन्, अब यादवनाथ योगी उहाँहरूले नै बाटो देखाउनु भनौँ एक किसिमले, पछि कुरा आउला तिनीहरू।
हजुर
तर मैले बुवाले वेद पढ्नुपर्छ है भन्दाखेरि म बिजोरीमा भर्ना भएँ 8 क्लासदेखि, पहिला चाहिँ रोल्पा नै पढ्यो होइन। अब त्यसमा मन्त्रहरू पढ्नुपर्ने क्या, स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
हजुर,
लामो तान्दाखेरि ओहो तेरो स्वर त राम्रो छ राम्रो छ भन्दा भन्दै लौ त गीत गाउँ त भनेर त्यहाँबाट चाहिँ सुरुवात गरेर चाहिँ यस्तो भएको। अनि पछि बुवाले होइन बुवा यो त गीत गाउने भनेको कुरो त कसरी के रहेछ भनेपछि यो संस्कृत गाएको हुनाले वेदहरू पढ्ने चाहिँ गीत गाउन पाइँदैछ भनेर बुवाले ढाँटेर त्यसरी चाहिँ जान्थेँ क्या म।
त्यसरी जानुभयो।
अनि सपोर्ट पनि त्यसपछि परिवारमा।
पछि चाहिँ बुवाले ओहो पिताम्बर पिताम्बर भनेर बसमा हिँड्नेलाई पनि पिताम्बर अलि कसैले भन्दै रहेछ होइन।
हजुर
त्यसपछि बुवालाई ओहो यो क्षेत्र भनेको राम्रो रहेछ, म बाउलाई नचिन्ने छोरालाई चिन्दो रहेछ भनेपछि अलिकति अरूसित कुरा मसित केही भन्नु नथ्यो, अरूसँग चाहिँ कुरा गराउँदो रहेछ।
हजुर। त्यसै गरी तपाईँ धेरै लेखक सङ्घ दाङको सचिव, सिस्नोपानी नेपालको सचिव, शिक्षण पेसामा पनि हुनुहुन्छ, त्यसै गरी विभिन्न साहित्यिक रचनामा पनि हुनुहुन्छ, हास्य व्यङ्ग्य, सञ्चारकर्मी, एउटा समाचार वाचक पनि गर्नुहुन्छ। यिनी यति धेरै पेसाबाट तपाईँ सन्तुष्ट कुन पेसाबाट हुनुहुन्छ तपाईँ?
म खास गरी सन्तुष्ट भन्ने कुरा त अब मानिसहरूलाई अब जति कमाए पनि पुग्दैन होइन। अब पहिले चाहिँ थोरै टेक्न दिए हुन्थ्यो, टेक्न दिइसकेपछि बस्न दिए हुन्थ्यो, बस्न दिएपछि सुत्न दिए हुन्थ्यो, त्यो घरै दिए हुन्थ्यो। मान्छेको त्यो चाहना हुन्छ, चाहना भएर नै मान्छेले प्रगति गर्ने हो होइन। तर मलाई अहिले अलिकति इन्कम बढी कहाँबाट छ मेरो कमाइ भन्दाखेरि शिक्षण पेसाबाट नै छ। मैले महिनामा 70,000 जति पनि कमाउने गरेँ कुनै बेलामा होइन, 2-4 महिना अगाडिसम्म पनि गरेँ। तर अहिले त्यो अहिले म अलिकति घाँटीमा बढी समस्या आए जस्तो लाग्यो। अनि मैले स्कुल र एफएमलाई मात्रै निरन्तरता दिएँ र कहिले कसो खास गरी तैँले के गर्छस् भन्दाखेरि मैले पढाउँछु, एफएममा कराउँछु, कहिले कसो तपाईँको पूजापाठ पनि गराउँछु भन्छु कि होइन। अब त्यसरी चाहिँ चलेकी छ।
हजुर,
खास गरी शिक्षण पेसाबाट नै आफू चाहिँ धानिएको छु।
धन्यवाद छ। अनि यो लाइनमा लाग्दाखेरि तपाईँले सबभन्दा पहिले कोबाट जस्तै एउटा प्रेरणाको स्रोत हुन्छ नि, त्यो मान्छे यस्तो भएर रहेछ त्यही भएर म पनि यस्तो बन्न पाएँ भन्ने हुन्छ नि, त्यो कसलाई ल्याउनुहुन्छ प्रेरणाको स्रोत?
खास गरी मेरो घरमा अलिअलि बुवाले भजन गाउनुहुन्थ्यो होइन।
हजुर
अब भजन गाउने भएको हुनाले बुवाबाट सिकेँ, अघि नै भने वेदका मन्त्रहरूबाट सिकेँ। मैले प्रेरणा त्यो आफ्नो अलिकति ठुलो ठहराए जस्तो हुन्छ, प्रेरणा चाहिँ मैले भन्दैन। हेर्नुहोस्, जस्तै मैले कविता लेखेँ, कविता लेखेपछि ल लेख है भन्न उसले भन्यो, त्यो त हौसला दियो होइन।
हजुर हजुर।
हुन त हौसला प्रेरणा उस्तै उस्तै किसिमको हो, उसले गर्न लगायो होइन। तर अब मैले कविता लेखेँ भने मलाई कलम कसले दियो त भन्दाखेरि त उसले दियो नि, पसलेवालाले दियो नि, त्यो त प्रेरणा त पसलले मान्नु पऱ्यो नि। पसलेले कसले दियो भन्दाखेरि फ्याक्ट्रीले दियो, फ्याक्ट्रीले मान्नु पऱ्यो। फ्याक्ट्रीले कसले बनायो भन्दा कामदारले बनायो त्यो कलम। कलम नदिए त मैले कविता लेख्ने थिइनँ नै मान हो।
भन्नाले एउटा प्रेरणाको स्रोत भन्नाले तपाईँले एउटा गीत गुनगुनाउने बेलामा एउटा मान्छे कुनै पनि एउटा पुरानो गायकको गुनगुनाउनु भयो होला होइन, त्यो गानाबाट नै तपाईँले ओहो गायक बन्नुपर्ने रहेछ है, यस्तो राम्रो रेडियोमा आउँछ गीत भन्ने तपाईँलाई लाग्यो भित्र त तपाईँ गायक बन्नुभयो। त्यसको त्यो आफ्नो कसलाई लिनुहुन्छ भनेर मैले यसरी सोधेँ।
त्यो खास गरी त्यो क्षेत्रमा प्रवेश गराउने मैले सुरुमै भने नि, हाम्रो दामु मर्सीफुल मेरो आदरणीय दाइ हुनुहुन्छ। कस्तो छ भन्दाखेरि मेरो मामाको छोरो पनि हुनुहुन्छ उहाँ, म उहाँको मामाको छोरो पनि, मेरो फुपूको छोरी पनि उहाँ, उहाँको फुपूको छोरो म, र हाम्रो त्यो सम्बन्ध पनि थियो। र सुरुमा जस्तै गीत गाउन दिने उहाँले गर्नुभयो होइन, दामु मर्सीफुलले लग्नुभयो, हाम्रो सन्तोषजी हामीसँगै सँगै गयौँ। त्यसपछि होइन है यो क्षेत्रमा छोड्न हुन लागिरहनुपर्छ भनेर हरेक कार्यक्रमहरूमा बोलाउने लग्ने काम चाहिँ मैले भान्जा पनि भन्छु, यादवनाथ योगी जो यहीँ सतबरियाको हुनुहुन्छ, उहाँले पनि त्यस क्षेत्रमा लग्दै जानुभयो।
हजुर
र साथसाथै आफ्ना साथीहरू पनि हुन्छन् नि, साथीहरूले पनि प्रोत्साहन गर्ने, जस्तो देवेन्द्र बस्नेतले हँसाएर थाक्दैनन् पिताम्बर रिजाल भन्ने एउटा नागरिकमा मेरो लेख लेखिदिनु भयो। र त्यसमा उहाँको आशय के थियो भन्दाखेरि यसले यो क्षेत्र नछोडोस्, तर अलिकति के ब्याक भएको जस्तो छ भन्ने किसिमले अहिले के गर्दै हुनुहुन्छ दाइ भन्दाखेरि गीत निकाल्दैछु भने अनिवार्य रूपमा गीत निकाल्नु पर्यो। त्यो पनि एउटा प्रेरणा हो, एउटा हौसला जस्तो लाग्छ।
हजुर। यादवनाथ योगीले यहाँका गीतहरू धेरै सङ्गीत गर्नुभएको छ। यति बेला तिजको माहौल पनि छ, यति बेला एउटा तिजको गीत हाम्रो दर्शकको लागि पनि हाम्रो लागि पनि तपाईँलाई आग्रह गरेको।
अहिले कस्तो छ भनेपछि सुदनजी, गीत सङ्गीत निकाल्यो, पैसाको अलिकति प्रब्लम भइहाल्छ होइन, हरेक चिजहरू पैसामै छ। अब पोहोर हामी परार निकालेको नाइ नाइ नभने मायाले धेरैले मन पराइदिनु भयो, सुनिदिनु भयो। त्यसपछि हामी दोस्रो गीत निकाल्यौँ जो तपाईँले मोडल गर्नुभएको थियो, एउटा खुसीको कुरो, तपाईँ धेरै फिल्ममा पनि खेल्नु भएको छ, हाम्रो गीतमा पनि नाचिदिनु भयो होइन। त्यसपछि फेरि अहिलेको सालमा हामीले गीत निकालेका छौँ, भिजुअल चाहिँ हुन पाएको छैन। अब उहाँले यादवनाथ योगीले धेरै गीत पनि निकाल्नुभयो अहिले यो चरणमा। उहाँले मलाई चाहिँ केही न पनि नभनेस् पनि भन्नुभएको छ, यो उसमा सार्वजनिकमा कुरा नगरौँ, अब उहाँ कतै जानुहुँदै हुनुला अथवा विदेश जान लाग्नु भएको छ कि के छ होइन, त्यसले गर्दाखेरि पनि उहाँलाई फुर्सद भएन।
हजुर हजुर
अनि उहाँले गाउनुभएको रिता बहिनी, रिता केसी बहिनी र यादवनाथ योगीले गाउनुभएको छ, तिजैको बेला मै आउँछु भेट्न, तिमी नि आउनु है माया, तिमी नि आउनु है, तिमी नि आउनु है माया, तिमी नि आउनु है। निधारमा टिकी आँखैमा गाजल, निधारमा टिकी आँखैमा गाजल, शिरफुल लाउनु है माया, शिरफुल लाउनु है भन्ने यो सालको चाहिँ गीत आएको छ, रेडियोहरूबाट चाहिँ बजिरहेको छ।
बजिरहेको छ। भिडियो हुन चाहिँ बाँकी भनिहाल्नुभयो। यादव नातियोगीका यसपल्ट धेरै गीतहरू भए तिजका, त्यही भएर अलिकति पछाडि नै आयो यो गीत होइन, अलिक पछि नै भयो।
अलिक पछि नै आयो।
एकदमै राम्रो छ, तपाईँले सुन्न सक्नुहुन्छ रेडियोबाट नै, युट्युबमा पनि राख्दैछु भन्नुभएको थियो अघि हामी पछाडि कुरा हुँदाखेरि। र दाइ यो गीत सङ्गीतबाट यो धेरै कलाकारहरूले त कमाएको छन् नि, त्यो यो मझौला जस्तै तपाईँसँग पनि धेरै कला हुँदाहुँदै पनि तपाईँ निश्चित तपाईँका केही कुराहरू निश्चित घर परिवार अघि भनिसक्नुभयो होइन, पारिवारिक बन्धनले गर्दाखेरि म काठमाडौँ जान सकिनँ भन्ने कुराहरू, यो गीत सङ्गीतबाट पैसा नआउनुको मुख्य कारण चाहिँ के देख्नुहुन्छ तपाईँले?
गीत सङ्गीत अहिले धेरै प्रविधिले फड्को मारिसक्यो होइन। पहिला गीत सुन्ने हुन्थ्यो, अब गीत हेर्ने भयो, अब हेर्ने किसिमले लेख्ने गरिन्छ होइन।
हजुर
अब पहिलेको जस्तो केही पनि छैन, अब मेमोरी छ, पेनड्राइभ छ, सबैले अब त्यो किनिदिने सुनिदिने भन्ने कुरो हुँदैन। त्यसले गर्दाखेरि पनि गीत सङ्गीतबाट पैसो नआएको हो। र अर्को अहिले अब कमाउने गीत सङ्गीतबाट कमाउनेहरूले के गरेका छन् भन्दाखेरि कार्यक्रम र विदेश प्लस विदेशमा गएर मात्रै इन्कम भएको छ। अब हामी एउटा हो साथीहरूले भन्नुहुन्छ ल है हाम्रो कतारमा कार्यक्रम गर्दैछौँ, मलेसियामा कार्यक्रम गर्दैछौँ, हाम्रो जनविवश भाइ चाहिँ मलेसियामा भएको बेला मलाई बोलाउनु भएको थियो मलेसियामा आउनुहोस् भनेर। जाने हो एक हप्तामा, एक हप्तामा जाने भने मेरो स्कुलको यहाँ जागिर छुटिहाल्छ, मेरो एफएमको यहाँ जागिर छुटिहाल्छ, एक दुई लाख रुपियाँ कमाएर ल्याइएला, त्यसपछि यहाँ कमाउने भनेको वर्षमा 3-4 लाख रुपियाँ त फेरि घाटा हुने भयो, एकैछिन कलाकार मात्रै भएर गइने हो त्यहाँ।
हजुर हजुर।
त्यसैले गर्दाखेरि पनि खास हाम्रो विषयमा भन्दाखेरि खास चाहिँ त्यो इन्कम छैन
इन्कमको लागि चाहिँ युट्युब च्यानलहरू छन् अहिले होइन, विशेष गरी युट्युब च्यानलबाट पनि कमाउनेहरूले त लाखौँ कमाइरहेछन् महिनामा होइन। जस्तै दुर्गेश थापा उदाहरणको लागि, हाम्रो दुर्गेश थापाले पनि त्यो च्यानलबाट आफ्नै च्यानलबाट गीत हाल्नुहुन्छ, धेरै कमाउनु भएको छ। यो युट्युबलाई व्यवस्थित गर्नको लागि यो कुन सम्बन्धित पक्ष जस्तै हाम्रो सङ्गीत समाज अथवा सरकार केले चाहिँ व्यवस्थापन गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हो। यो एउटा नारा मात्रै हुन्छ, हरेक जे चुनावमा नेता बोलेको जस्तो हुन्छ होइन।
हजुर नै धेरै हाम्रो चन्द्र शर्मादेखि लिएर बद्री पङ्गेनी उहाँहरूले पनि त भन्नुभएको छ नि यसलाई हामी व्यवस्थित गर्दैछौँ,
लोकराज अधिकारी पनि हुनुहुन्छ त्यसमा एउटा।
लोकराज अधिकारी। अनि तपाईँका विभिन्न व्यक्तिका विचारहरू सुन्नुहुन्छ होला उहाँले, अनि त्यही अनुसार उहाँहरूले पनि एउटा नियम बनाउने हो, के गरिदियो जस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यो खास गरी केही पनि छैन होइन। अहिले यो सङ्घ संस्थाहरू छन्, दोहोरी गीत प्रतिष्ठान भन्ने छ, म्युजिक के के अवार्ड के उसको छ त्यो पनि छ, तर त्यो कलाकारहरूलाई प्रोत्साहनको लागि पुरस्कार दिने जस्तो मात्रै छ। तर त्यो मासिक रूपमा कलाकारलाई यस्तो जुन तलब दिएर राख्ने अथवा त्यसबाट इन्कम हुने भन्ने कुरा चाहिँ खास छैन। तर यो सरकारले के गर्नुपर्छ भन्दाखेरि कलाकारहरू चौथो अङ्ग पत्रकार भने जस्तै, त्यसपछि के अरे देशका गहना हुन् भन्ने र गहनालाई चाहिँ एउटा लाउनेको वस्तुको रूपमा मात्रै पनि प्रयोग नगर्ने त्यस्तो भएको छ।
हजुर हजुर
खास गरी सरकारले एउटा नीति नियम बनाएर कलाकारहरूको लागि भनेर केही न केही जस्तै बिमाको व्यवस्था हुन्छ कि होइन, अथवा गीत सङ्गीतबाट उसले रोयल्टी कसरी पाउने, जस्तै अब हामीले युट्युबमा हाल्छौँ, युट्युबमा हेरेका हुन्छन् होइन, पर पराको गीतमा कोहीले 32,000 हेरेको छ, कोहीले 50,000 हेरेको छ, तर हामी कहाँ जाने, दाङमा बसिरहेको छ, युट्युबमा त हालेको छ, पैसा दिन्छ अरे हेरेको आउँछ भन्ने त कुरा सुनिन्छ।
हजुर
तर हामी काठमाडौँ गएको बेलामा कहाँ गएर मेरो खै पैसाले भन्ने कुरो त्यो हामीलाई त्यो बाटो पनि थाहा छैन कि आउँछ भन्ने मात्र थाहा छ, यति भ्यू गए आउँछ भन्ने कुरा, तर कहाँ हो के हो म त थाहा पाउन। म 57 सालदेखि त्यो क्षेत्रमा लागेको छु भने अझ पछिका साथीहरू हुनुहुन्छ कि थाहै छैन, हेर्नुहोस् होइन, भने यो क्षेत्रबाट आउँछ भन्ने थाहा छैन र मैले युट्युबबाट यति पैसा कमाएँ भनेर हामीले देखाएको कोही पनि छैन।
हजुर हजुर कोहीले पनि दिएन। अनि धेरै कलाकारहरू जन्मिनु भएको छ पछिल्लो समयमा, दाङबाटै भन्नुहुन्छ भने पनि राम्रा राम्रा कला भएका धेरै कलाकार हुनुहुन्छ। तिनी कलाकारहरूलाई तिनीहरूले निकालेको गीतहरूलाई तपाईँ एउटा संचारकर्मी भएको नाताले गर्दाखेरि एउटा के गुनासो छ भनेदेखि आफ्नो मान्छेका बजाइदिन्छन् गीत, हाम्रो गीत बजाउँदैन भन्ने धेरैको गुनासो छ। अस्ति खड्ग शर्मालाई हाम्रो विष्णुदेव कोराले पनि सोध्नु भएको थियो यही प्रश्न, तपाईँले के भन्नुहुन्छ?
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गीत सङ्गीत अब हामी पनि गाउँछौँ होइन, अब हाम्रा गीत अन्यत्र बज्छन् भन्ने नै छैन।
हजुर
अब त्यो मैले जुन लिङ्कको कुरा गरेँ, हामी जुन कार्यक्रममा जान्छौँ त्यो अवश्य हुन्छ। यदि गीत राम्रो छ भने त्यो भन्नै पर्दैन होइन।
हजुर
जस्तै बाछीले धान खायो हाम्रो चन्द्र शर्माको, जहाँ पनि बजाएको छ, मेरो बजाइदिएला है भन्नै परेन।
हजुर
तर त्यस्तै मध्यको घोडाले घुस खायो भने अर्को मानव कुनै निस्क्यो भने ल मेरो गीत बजाइदिनु उहाँ पनि भन्नुपर्छ।
हजुर,
त्यो हुनाले हामी त्यो ठाउँमा बसेका छौँ, तर हामीले ल पितामहजी बजाइदिनु पर्यो, मैले गीत निकालेको छु, तपाईँको कार्यक्रम बजाइदिनुहोस् भनेर ल्याएको गीत मैले नबजाएको चाहिँ त्यस्तो छैन, बजाएकै छु। ल्याउनुहुन्छ भने पनि मैले बजाइदिन्छु, किनकि म आफै कलाकार, म सानो सानो गायक भएको नाताले अब बजाउनु पर्छ, आफूले गीत गाइसकेपछि अरूले पनि सुन्नुपर्छ भन्ने नाताले उहाँहरूले ल्याउनुहुन्छ भने म पनि मैले मेरा कार्यक्रमहरूबाट मैले बजाइदिन्छु।
बजाइदिनुहुन्छ तपाईँले। र यति बेला तपाईँलाई कुनै कलाकारले तपाईँलाई अग्रज पिताम्बर रिजाल भने त हो ठुलो मान्छे हो, उसले चाहिँ मलाई कलाकार बनाउँछ भनेर कोही मान्छे ग्रामीण भेगबाट आयो भने तपाईँको दायित्व के हुन्छ उप्रति?
मैले के भन्छु भन्दाखेरि हुन त यस्तो हुने रहेछ, घर हालिसकेपछि 20 लाख खर्च गरिरहेको छ भने 31 लाख लाग्यो भन्छ मान्छेहरूले होइन।
हजुर
नयाँ नयाँ कलाकार साथीहरूलाई अलिकति कलाकारले नै ठगिरहेछ। इन्डियामा गयो भने नेपाली नेपाली ठगिरहेको छ, कतारमा गयो नेपाली नेपाली ठगिरहेछ भने त्यहाँ कलाकारले नवसर्जकहरूलाई ठगिरहेको अवस्था छ।
हजुर।
एउटा गीत बन्नको लागि खास गरी 15,000 हुने भने मजासँग रेकर्ड हुन्छ, तर साथीहरूले 20-25 हजारदेखि 45,000 50,000सम्म पनि खर्च गर्नुभएको छ। त्यो तपाईँले त्यो बुझेर मात्रै गर्नुहोस्, हामीसँग आउनुहोस्। मेरो झलक सङ्गीतमा पनि हुनुहुन्छ, मैले आलाप रेकर्डमा स्टुडियोमा मैले चाहिँ रेकर्ड गरिदिन्छु, वर्ष एकचोटि म जाने गइन्छु, उहाँसँग पनि म भेटाइदिन्छु होइन। अब अरू पनि हुनुहुन्छ होला, तर अर्काको भरमा जानुभन्दा सिधै सम्पर्क गर्नुहोस्, अथवा त्यस्तो लाग्छ भने नयाँ हुनुहुन्छ भने हामीसँग अलिअलि उहाँहरूसँग लिङ्क छ, हामी तिनी कुराहरू राखिदिन्छौँ। 15,000 भन्दा बढी चाहिँ एउटा गीत रेकर्ड गर्न लाग्दैन, भिजुअल गर्दाखेरि तपाईँले बढी लाग्छ, त्यो आउनुहोस्, हामी चाहिँ सहयोग गर्छौँ।
यदि 15,000 भयो भने त्यो मान्छेलाई तपाईँले सम्बन्धित ठाउँमा लगेर गीत रेकर्ड गरिदिनुहुन्छ, बाचा नै भयो तपाईँले पनि छोड्नुभयो।
गीत रेकर्ड चाहिँ हुन्छ, अडियो हुन्छ।
यदि तपाईँहरू पनि तपाईँभित्र कला छ, गला छ, तपाईँ चाहिँ कला गायक बन्न चाहनुहुन्छ, तपाईँलाई स्टुडियोबाट भनिसक्नु भएको छ उहाँले म मजाले सहयोग गर्न सक्छु भनेर भन्नुभएको छ। पिताम्बर रिजालसँग तपाईँले सम्पर्क राख्नुहुन्छ सक्नुहुन्छ। बिचमा बिचौलियाहरूले ठग्छन् भन्ने कुरा त तपाईँलाई यो थाहा पनि छ, तपाईँहरू सबै, तपाईँ हामी सबैलाई थाहा छ। र यति बेला तपाईँको हास्य विधामा पनि तपाईँ एकदमै रमाइलो मान्छे हुनुहुन्छ, एउटा हेर्दा पनि मुसुक्क मुस्काइहाल्नुहुन्छ एकपटक होइन, त्यो त छँदैछ। तपाईँ हास्य कार्यक्रम, तपाईँको टोकरी कार्यक्रम पनि एकदमै चर्चित कार्यक्रम, धेरै लामो समयसम्म दाङमा रेडियोमा टिकेको एउटा कार्यक्रम तपाईँको टोकरी। हामीहरूले सुन्थ्यौँ पहिले गाउँमा ट्याक्क रेडियो बनाएर सुन्थ्यौँ, अहिले चाहिँ तपाईँसँग यसरी प्रत्यक्ष कुरा गर्न पाइरहेको छौँ, त्यो हाम्रो सौभाग्य पनि हो। र यति बेला तपाईँको कुनै हास्य एउटा विधा, गजल अथवा प्यारोडी गीत केही छ भने एकपटक हाम्रा दर्शकहरूलाई।
प्यारोडी गीत अब खास गरी म गीत गाउने हिँड्ने, दोहोरी गाउने हिँड्यौँ, कहिले बागलुङ, कहिले पोखरा, कहिले चाहिँ कैलाली, कहिले धेरै ठाउँ हार्यौँ होइन।
हजुर,
हामीले 20-25 ठाउँ हार्यौँ, तर 4 ठाउँ मात्र फर्स्ट भयौँ। त्यो त्यति बेलामा हाम्रो चाहिँ गोविन्द बिरै कान्छा, अहिले चाहिँ के नाम उहाँले पनि के राख्नु भएको छ, अब खास गरी गोविन्द बिरै कान्छा, गोविन्द मधुर आचार्य राख्नु भएको छ।
मधुर आचार्य गोविन्द मधुर आचार्य।
त्यसपछि म अनि हाम्रो गजेन्द्र गहकरी होइन उहाँ हुनुहुन्थ्यो, अनि ज्योति मगर, त्यसपछि देवकला बस्नेत, जमुना धिताल, हाम्रो टिम चाहिँ हिँड्ने गर्थ्यो होइन।
हजुर
त्यति बेला हिँड्ने बेलामा त्यो उहाँहरू पनि कलाकार बनेर आउने, हामी कलाकार गाउने भन्न जाने होइन।
हजुर हजुर
अनि त्यो ठाउँमा सबै साझा बस्थ्यो क्या, एउटा होटलमा खाने बस्ने गर्ने। मनोज गजुरेलसँग भेट भयो अरे मेरो, अनि मनोज गजुरेलको सँग सङ्गत भयो मेरो होइन। खास गरी उहाँले पनि पिताम्बर भनेर चिन्नुहुने भयो, मैले पनि मनोज गजुरेल भन्न चिनेँ। त्यहाँसँग धेरै ठाउँमा सँगसँगै सँगसँगै हिँड्ने हुनाले म उहाँको पछि पछि लाग्दै लाग्दै गएर त्यस्तो किसिमको पछि विधा आयो। पछि म कार्यक्रम चलाउने बेला उही मनोज गजुरेलको शैलीमा चलाउन थालेँ।
हजुर
अनि रेडियोमा आइसकेपछि म 14 वर्ष भयो रेडियोमा काम गर्न लागेको होइन।
हजुर
अनि हाम्रो स्टेसन म्यानेजर दैतराम सुवेदी सरले चाहिँ यो हास्य व्यङ्ग्य कार्यक्रम बनाए चाहिँ धेरै टिक्दैन यार केटा, 2 महिना 3 महिना भने त्यसले सक्दैनस्, नचला भनेपछि मैले 1 वर्ष चाहिँ चलाउँछु सर, जसरी भए पनि 1 वर्ष चलाउँछु भने, तर अहिलेसम्म 14 वर्षसम्म चाहिँ निरन्तर गइरहेको छ।
हजुर
यो अब राम्रो भएको छ राम्रो भएको छैन, तर साथीहरूले भाइहरूले भेट्दाखेरि टोकरी भन्दा चाहिँ एक पिताम्बरको प्रयास चाहिँ टोकरी पनि भएको छ, मलाई खुसी पनि लाग्छ। र मैले त्यसमा प्यारोडी गीतहरू लेख्ने गर्छु। र सिस्नो पानी नेपाल जो हाम्रो मनोज गजुरेलहरूकै सङ्गतले गर्दाखेरि सिस्नो पानी नेपालको पनि सचिव हुन पाएको छु। अस्ति भर्खरै हामी सिस्नो पानी नेपालले आयोजना गरेको बेला लेखेको गीत हो, म त्यो गीत राख्न चाहन्छु। जस्तै जनप्रतिनिधिहरूले के भन्नुभयो भने चुनावमा के के नगर्छु के के गर्छु भन्नुभयो, तर खास गरी यो हाम्रो घोराई छिर्ने नाकामा एउटा हेमपाइप पनि राख्न सक्नु भएको छैन। यिनी बाटाहरू 5-6 वर्ष भए बाटामा पिच थियो, पिच पनि अहिले छैनन्, पुलहरू पनि बन्न सकेका छैनन्। यस्तो एउटा हालत छ। वास्तवमा हामी हाँस्यव्यङ्ग्य कलाकारहरूले एउटा जोकर मात्रै भन्दा पनि प्वाल परेको ठाउँमा हामीले अझै च्यातेर देखाइदिने हो र त्यसलाई टालुस् भन्ने हाम्रो मान्यता हो, विचार हो होइन। अनि यहाँ पनि त्यस्तै एउटा गीत छ, हाम्रो तिलक भाइले गाएकोमा म गाउँछु। झुम्का हरायो मेरो घोराई बजारमा, पिच गरेको बाटो थियो कुनै ठाउँमा माटो थियो, पिच गरेको बाटो थियो कुनै ठाउँमा माटो थियो, पिचै हरायो मेरो घोराई बजारमा, पिचै हरायो मेरो घोराई बजारमा। डोजर पनि आएको थियो खाल्टो पनि भएको थियो, डोजर पनि आएको थियो खाल्टो पनि भएको थियो, हे डोजरै हरायो मेरो घोराई बजारमा, हे डोजर हरायो मेरो घोराई बजारमा। बाटा छेउमा कुलो थियो डुङ्डुङ उड्ने धुलो थियो, हे धुलै हरायो मेरो घोराई बजारमा। पानी पर्नु अहिले त्यस्तो भइरहेछ हैन। मान्छे हिँड्ने हुल थियो, मान्छे हिँड्ने हुल थियो कटुवा खोला पुल थियो, मान्छे हिँड्ने हुल थियो कटुवा खोला पुल थियो, ए पुलै हरायो मेरो घोराई बजारमा, ए पुलै हरायो मेरो घोराई बजारमा। यही नै हो। अब यस्तै यस्तै किसिमका हुन्छन् होइन प्यारोडी।
धेरै धेरै
मैले हप्तामा एउटा चाहिँ लेख्ने गर्छु, थुप्रै छन् मसँग प्यारोडी।
थुप्रै 14 वर्षसम्म टोकरी कार्यक्रम यहाँले एकदम लोकप्रिय कार्यक्रम पनि हो, स्वर्गद्वारी एफएमको एउटा लोकप्रिय कार्यक्रमभित्र पर्छ। यो तपाईँ हास्य विधामा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ, गीत लेखनमा पनि, गीत गाउनमा पनि, यो शिक्षण पेसामा पनि त्यत्तिकै। यो समय कसरी मिलाउँछ, परिवारलाई समय कसरी दिनुहुन्छ? यो यत्रो गर्दाखेरि तपाईँलाई टाइम लाग्छ, अध्ययन गर्नुपर्छ, यो कसरी गर्नुहुन्छ तपाईँ?
यो कुरा चाहिँ अलिकति मेरो आफन्ती अब ससुराली मामा घर यताउता अहिले ठुलो ठहरे पितामा चाहिँ आउन्न, हाम्रा घरमा बस्दैन भन्ने कुरा चाहिँ गर्नुहुन्छ। खास गरी तपाईँले भने जस्तै यो शिक्षण पेसामा झन् अब पेपर बनायो उही होइन, कापी चेक गर्यो, रिजल्ट बनायो, रिजल्ट निकाल्यो, फेरि राम्रोसँग निकाल्नु पऱ्यो, दिमाग टेन्सन हुन्छ हेर्नुहोस् होइन। कार्यक्रम चलाउन आउनु पऱ्यो, रेडियोमा समयमा समाचार पढ्नु पऱ्यो, समयमा कार्यक्रम सञ्चालन गर्नु पऱ्यो। त्यसले गर्दाखेरि वरपर यस्तै यस्तै भइरहेको छ। खास गरी म राति चाहिँ घर जान्छु, राति परिवारसँग छोरासँग खेल्छु। अब मेरो छोरो हुन त अब मेरो स्कुलमा पढ्छ, उसँग दिउँसो यसो टिफिन टाइममा पनि भेट हुन्छ होइन। कहिले कसो बिदाको दिन, मेरो खास गरी बिदा रेडियोमा बिहिबार दिन बिदा छ र स्कुलमा पनि कहिले कसो त्यस्तो कारणवश बिदा हुन्छ, त्यो मिल्यो भने म आफन्तीका यता सँगसाथीकोमा डुल्ने गर्ने गर्छु।
हजुर,
मिलाउने भने मिलाउन सकिन्छ, खास त्यस्तो अप्ठ्यारो पनि होइन।
मजाले मिलाउन सकिन्छ। र यति बेला फेरि दर्शकलाई हामी एउटा गीत को लागि आग्रह गर्छौँ यहाँलाई। तपाईँलाई चिनाएको, तपाईँले अघि एउटा गीत गाउनुभयो पिताम्बर, तपाईँले फड्को मारेको गीतमा हात हालेको पहिलो गीत सुनाउनु भएको थियो। अब भने तपाईँलाई चिनाएको गीत पिताम्बर रिजाल हो, पिताम्बर रिजालको हो यो गीत भनेर मान्छे सुन्नलाई आतुर भएको, तपाईँले महोत्सव मेलाहरूमा गाउँदाखेरि ए एकदमै हुटिङ आएको कुन गीत छ त्यो यति बेला हाम्रो दर्शक?
त्यो खास गरी जुवा तासेले भन्ने गीत धेरैले मन पराउनु भएको हो नि।
हजुर
मैले जुवा तासेले पछि एउटा अंश चाहियो पनि निकालेँ। हाम्रो घरमा फेरि अब सबै छुट्टिन लाग्यौँ, त्यतिखेर चौबरी गीत निकालेको थिएँ।
हजुर
जुवा तासेलेको सबै मलाई शब्द थाहा छैन, दामु मर्सीको लेख्नु भएको त्यो कस्तो छ भन्दाखेरि, जुवा तासेले सकियो सम्पत्ति जित्ने आशैले, रेडियो नेपालबाट बज्दाखेरि एकदमै खुसी लाग्ने क्या आफूलाई चाहिँ होइन।
हजुर
मेरो पहिलोचोटि रेडियो नेपालबाट बजेको, सुर्खेतबाट बजेको हाम्रो कमलले, अनि त्यसपछि भानुभक्त ढकाल भन्ने कोमल दिदीको भाइ हुनुहुन्छ उहाँ, मामा छोरो के के हुनुहुन्छ, परिचय थियो, उहाँले चाहिँ परिचयले आधारले बजाइदिनुहुन्थ्यो।
हजुर
अनि पछि विष्णु माझी हामी भरतमणि पौडेल भएर फेरि यो घरमा भाइ भाइ छुट्टिने भए त पहिले छुट्टिहाल्थे, जब अर्काको छोरी आएपछि घरमा चाहिँ किचलो हुन्छ अनि छुट्टिनुपर्छ, अर्काको छोरी पछि लाग्नुपर्ने बाध्यता हुन्छ कि वास्तवमा होइन।
हजुर
अनि त्यसपछि मैले के निकालेँ भनेपछि, हे स्वर्ग जस्तो थियो घर पहिले त थियो घर पहिले त, कुरुक्षेत्र जस्तै भो अहिले त, अंश चाहियो अंश चाहियो लाइनेको कुराले दुःख पाइयो। यो गीत पनि सबैले मन पराउनु भएको थियो होइन, र यो निकालियो।
हजुर। यो धेरै गीत निकाल्नु भएको छ यहाँले, एकदम मन मुटुमा बस्ने सफल गीतहरू छन्। यहाँले स्टेज कार्यक्रममा पनि हिँड्नुभयो होइन, रेडियोमा पनि काम गर्नुहुन्छ। स्टेज कार्यक्रममा प्राय कलाकारहरूले स्टेज पाउनलाई गाह्रो छ नयाँ कलाकारहरूलाई। अहिले धेरैको के गुनासो छ भने यहाँ महोत्सव मेलाहरू लाग्छन्, लाग्दै पनि छ, अनि लागिसकेपछि त्यो हामीले पनि, हामीलाई पनि लागेको थियो कति बेलामा यो माथि चढ्न दिए हुन्थ्यो भन्ने बेलामा त्यहाँ चढ्न नदिने स्टेजमा, जति बेला कोही दर्शक हुँदैन त्यहाँ खाली चौर हुन्छ, त्यति बेला चाहिँ आइज करा भन्ने, अनि दर्शक बल्ल जम्मा हुन्छन्, त्यति बेला राष्ट्रिय कलाकारले ल्याएर उभ्याइदिने।
लाग्दैछ।
तर हामीलाई नामो डाँडो हुँदाखेरि खाली हुँदाखेरि हामी मान्छे जम्मा गर्नलाई बोलाउने, यो हुँदाखेरि तपाईँ निराश भएको कुनै पल छ?
त्यस्तो खास गरी के छ भनेपछि यो समयलाई पनि चिन्न नसकेर, कलाकारलाई चिन्न नसकेर, आयोजकले चिन्न नसकेको कुरा हो।
हजुर
त्यो केन्द्रीय भन्दाखेरि अब काठमाडौँमा बस्ने मात्रै केन्द्रीय हुँदैन, आफ्नो क्षमता अनुसार केन्द्रीय हो। जस्तो मिलन लामा काठमाडौँमा बस्नु हुँदैन, उहाँ चाहिँ चितवनको मान्छे हो होइन। त्यसपछि हेमन्त शर्मा काठमाडौँमा बस्नुहुन्न, उहाँ पनि चितवनको मान्छे हो, एउटा कलाकार बन्नु भएको छ। तर तपाईँले भने जस्तै कहिले कस्तो त हुन्थ्यो, फेरि कस्तो हुँदैछ भनेपछि म कार्यक्रम चलाउने बेलामा पितामहले मेरो नाम ल्याइदिएन, धेरै साथीहरू हुनुहुन्छ होइन, मलाई बोलाए हुन्थ्यो, पितामहले मलाई गीत गाउनु दिए हुन्थ्यो, मलाई नाच्न दिए हुन्थ्यो भन्ने धेरै रिसिनु पनि भएको छ, त्यो रिसिनु पनि हुन्छ होइन।
हजुर
तर एउटा बन्धन हुन्छ क्या त्यहाँ स्थान दिनुपर्ने भावनाले। जस्तै पिताम्बर रिजालले सिधै एक्लै कार्यक्रम राखेको थियो भनेपछि त्यसमा बोलाउन सक्थ्यो। जस्तै म त अर्काले उद्योग वाणिज्य सङ्घले राखेको कार्यक्रममा जान्छु, जस्तै अब फेरि हुँदैछ 22 गतेदेखि 27 गतेसम्म मेरो 2 दिन पालो परेको छ होइन। अब त्यो दोहोरी प्रतिष्ठानले राख्दैछ भनेपछि मैले के भन्छु भन्दाखेरि म त एउटा कटवाले हो होइन, मैले यहाँ चाहिँ यसो भुक्ने मात्रै काम गर्छु। आयोजक पक्षलाई तपाईँले मनाउनु भयो भने तपाईँको प्रतिभा हो, मैले कदर गर्छु। तपाईँले मनाउनु भयो भने आयोजक पक्षबाट जे आउँछ म त्यही किसिमले मात्रै भन्छु, नत्र भने सबैले दिँदाखेरि अब कार्यक्रममा खल्लो पनि हुन्छ, कोही राम्रो पनि आउँछ, कोही नराम्रो पनि आउँछ, आयोजक रिसिन पनि सक्छ, त्यो एउटा बाध्यता पनि हुँदो रहेछ।
हजुर, बाध्य तपाईँ पर्नु भएन यसमा?
फेरि म अलि त्यसरी चाहिँ परेन, यसमा चाहिँ करिब करिब खाली भएको समयमा चाहिँ अझसम्म परिरहेको छैन।
ए ठिक छ। अनि कलाकारहरू धेरै जन्मिनु भयो दाङमा, ठ्याक्क उहाँहरूको प्रतिभा सुरु हुन थाले हुन्छ, ट्याक्क बिलाएर लोप भएर जानुहुन्छ। हाम्रो दाङको एउटा राम्रो गायकको छवि बनाएको प्रकाश प्रिय कुसुमिया पनि हुनुहुन्थ्यो, तपाईँको समकालीन नै हुनुहुन्छ उहाँ पनि।
हो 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 हो।
यो बिलाएर जानुको कारण के हो? अब चल्छ कि अब आउँछ कि यसको गीत धेरै चौधरी गीतमा त उहाँलाई खोज्छन् नि त अहिले पनि, होइन?
उहाँ पनि यस्तो छ, अब उहाँ जस्तै तुलसीपुरमा म जाँदाखेरि लेख्ने दण्ड पाइँदै यस्ता राम्रा राम्रा गीत लेख्नु भएको छ क्या, तुलसीपुर भम्केको हुनुहुन्छ होइन।
हजुर हजुर,
अनि पानी जस्तो बग्ने माया रामचन्द्र दाई होइन, अब राजेन्द्र दाईहरू, राकेश दाई धेरै हुनुहुन्छ, त्यस्ता थुप्रै हुनुहुन्छ। अब यो अलिकति उहाँहरूले पनि समय नदिएर खास गरी बोलाउँदाखेरि पनि नआउने, अब उहाँहरू पनि व्यस्त हुनुभयो, आफ्नो आफ्नो काममा लाग्नु।
समय
जस्तै म शिक्षण पेसामा घोराइमा छु, शिक्षण पेसामा लागेको छु र यहाँ कार्यक्रम भ्याएको छु अब होइन, वर्षमा एकचोटि निकालेको छु र अहिलेसम्म पिताम्बर रिजाल गीत सङ्गीतमा छ। अहिले म हरङ्ग पढ्न गइरहेको भए मानौँ, हुन त हरङ्ग नजिकै हो मानौँ होइन, अलिकति विकट ठाउँमा गइरहेको म पनि त्यसैमा मात्रै हुन्थ्यो, मान्छे चाहिँ हराउँदै जान्थ्यो, त्यस्तो चाहिँ टाइम हुन्थेन।
यतातिर टाइम हुन्न थियो तपाईँलाई। अनि धेरै कलाकार हुनुहुन्छ दाङमा, अब समग्र दाङका सबै कलाकारको कुरा गरौँ, धेरै कलाकार हुनुहुन्छ, एकता छैन नि यो कलाकारहरूको।
त्यो हो कस्तो छ भन्दाखेरि यो मै खाउँ मै लाउँ प्रवृत्ति सबैमा छ, त्योभन्दा म हुँ भन्ने छ, अर्काको प्रतिभालाई कदर गर्ने कहीँ पनि छैन।
हजुर छैन।
यो तपाईँले भनेको कुरा सही हो। अब हामी पनि अब त्यो ग्रुप बाँड्नेमा म पनि हो एकचोटि अब देखा परेको, खास गरी दङ्गालीहरूले होइन।
हजुर
अब चन्द्र शर्माको ग्रुप एउटा भन्ने, देवकलाको ग्रुप एउटा भन्ने, अब हामीहरू यादव पितामहको ग्रुप एउटा भन्ने, अब त्यस खड्ग हामीसँगै हुनुहुन्छ होइन, एउटा भन्ने, त्यस्तो थियो बिचमा भयो।
हजुर,
तर पछिल्लो चरणमा गइसकेपछि अहिले फेरि त्यसलाई तोड्दै, जस्तै मिडियाहरूमा के छ भने काङ्ग्रेसको मिडियामा काङ्ग्रेसले नै गर्नुपर्छ होइन, कम्युनिस्टको मिडियामा कम्युनिस्टले गर्नुपर्छ भन्ने जुन अहिले यो तोडिँदैछ। र यसमा पनि के छ भने कलाकारहरू नमिल्ने भने हुँदो रहेनछ भन्ने किसिमले अहिले हेर्नुहोस्, पहिला बिचमा चाहिँ त्यस्तो भयो, तर अहिले चाहिँ त्यस्तो छैन। जस्तै अहिले देवकलाले कार्यक्रम राख्दै हुनुहुन्छ, त्यसमा पनि हामीले पनि समावेश गर्नुभएको छ, प्रेम शर्माले कार्यक्रम राख्नु भएको छ, हाम्रो देवकला र मलाई पनि समावेश गर्दै हुनुहुन्छ, चन्द्र शर्मा पनि आउँदै हुनुहुन्छ। अब हामीले कार्यक्रम गर्दैछौँ भनौँ, अब यो फेरि हाम्रो एक गतिबाट लाग्दैछ, उहाँहरूले पनि फेरि स्थान पाउनुहुनेछ। अहिले चाहिँ त्यस्तो घुलमिल हुँदै गएको छ।
ए अहिले महोत्सव पनि लाग्दैछ, यहाँलाई जानकारी पनि बनाऊँ, घोराइमा 23 गतेदेखि होइन, 22 गतेदेखि तिज महोत्सव लाग्दैछ।
घोराइमा 22 गतेदेखि।
त्यहाँ जानुभयो भने तपाईँले पिताम्बर रिजाल लगायत अन्य केन्द्रीय कलाकारहरूको बेजोड प्रस्तुति हेर्न सक्नुहुनेछ। यो पनि हामीले प्रचार गरिदियौँ यहाँबाट। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। यति बेला मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको,
म खास गरी तपाईँले भनेको
यति बेला एउटा प्यारोडी गाइदिनु पनि सक्नुहुन्छ।
प्यारोडी ठिक छ, प्यारोडी नै हो। म एउटा साहित्यिक संस्थातिर पनि छु होइन, म अब धेरै वर्ष भयो साहित्यहरूमा पनि हिँडेको।
हजुर
राष्ट्रिय स्तरको कविता प्रतियोगिता हुने बेला मेरो कविता छनौट भएको थियो, म त्यो कविता चाहिँ सुनाउन मन लाग्यो है।
हजुर हजुर
धेरै साथीहरूले मैले रेडियोमा बस्ने बेलामा टोकरी कार्यक्रम लाइभ गर भनेर धेरै साथीहरूले भन्नुहुन्छ कि देश विदेशमा अहिले पनि जुन साथीले हेरिरहनु भएको छ, मलेसियामा बस्ने हाम्रा साथीहरू हुनुहुन्छ, कतारमा बस्ने, अस्ट्रेलियामा बस्ने सबै साथीहरू म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो त्यस्तै प्रब्लमले गर्दाखेरि मैले दिएको छैन, अब एक दुई महिनापछि दिनेछु, अलिकति मोबाइलको समस्या भएको कारणले पनि हो होइन।
हजुर
म खास गरी छन्दबद्ध कविताहरू पनि लेख्ने गर्छु र मेरो नेपाली विषय अझ त्यसमा पनि संस्कृत पढाएको हुनाले पनि होला होइन, म एउटा शहीदहरूप्रति भन्ने कविता सुनाउँछु।
हजुर
सोच्दै नौला हृदय बिचमा भावनाका तरङ्ग, खेल्दै खेल्दै मन लहरमै हुन्छ अहिले उमङ्ग। जसले एउटा प्रगतिसँगको सृजनालाई खोज्दै, अर्प्यौ सारा जीवन महिमा भोलिको दिन रोज्दै। श्रद्धा भक्ति मन सुमन हो शब्दको बन्छहार, अर्पण छु यो शहीद तिमीमा देशको थियो जुहार। तिम्रा शत्रु जति पनि थिए ती सबै सर्सिएछन्, तिम्रा भित्री हृदय बिचका भावना मुर्झिएछन्। घुम्थ्यौ कैयौँ दिनहरू लुकी छैन तिम्रो सहारा, भुक्थे कुकुर तिम्रो बिचमा खोज्दथ्यौ के कहाँ र। त्यस्ता सयौँ दिनहरू बिते खोज्न नौला कहानी, फाल्यौ साँच्चै प्रगति बिचमै देशको त्यो जवानी। हेर्छु ठुला महल बिचमा झोपडी भित्र खोली, देख्छु रातो रगत अझै खेल्दथे भित्र होली। तिम्रा सिउँदाहरू पुछिदिने घुम्दछन् आज मस्त, देख्छु सारा जनबिच प्रजातन्त्र नै हुन्छ त्रस्त। छोरा नानी पुछि नयनती सोद्धछन् रे बुबा खै, के का निम्ति किन म टुहुरो खोज्दछन् रे मुमा खै। भन्छिन् आमा नसकी नसकी देशको रूप फेर्न, बस्ती बस्ती घर घर नयाँ भावनालाई जोड्न। अलिकति ऊ छ, लामो पनि छ, अहिले सबै पनि आएन, मुखाग्र पनि भएन होइन।
हजुर,
यो कविता चाहिँ सुनाउन चाहेँ मैले, सुनाएँ पनि।
एकदमै मिठो भावुक बनाइदिनु भयो। एउटा शहीद एउटा द्वन्द्व सम्बन्धी जस्तो लेखेको एकदमै लय हालेर सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
द्वन्द्व बेला लेखेको।
र हामीले थाहा पाएअनुसार तपाईँ अभिनय पनि गर्नुहुन्छ?
खास गरी हो यो कुरा छुट्या थियो सुदनजी। अब तपाईँ मैले धेरै कार्यक्रमहरूमा इन्टरभ्यू ल्याएँ र इन्टरभ्यू दिएको मेरो 4-5 चोटि मात्रै छ।
हजुर
जस्तै कुनै कुनै ठाउँमा गएको बेला काठमाडौँ एक दुईचोटि दियो, चितवनमा दियो, हाम्रा यतानुका लोकल एफएममा दियो र आज तपाईँसँग दिँदैछु।
हजुर,
दिने भन्दा पनि मैले धेरै कलाकार साथीहरूसँग, राजनीतिक कर्मीहरूसँग चाहिँ अन्तर्वार्ता ल्याएको छु।
लिनु
र मैले जस्तै ज्योति मगरहरू हामी यस्तो यस्तो हिँड्यौँ, उहाँहरू यस्तो जानुभयो भन्ने कुरा भयो। म अभिनय क्षेत्रमा पनि पहिला एउटा सानो सानो त्यो मेरी बासे भन्नेमा रोलमा चाहिँ खेलेको थिएँ।
हजुर
पछि तपाईँले म त्यो सोचेकै थिएन, एउटा फिल्ममा धेरै भूमिका भएको दिनुभयो। पहिला हामी स्कुलबाट भागेर आएर त्यो हलमा होइन अजय देवगनका फिल्म हेर्ने, रेखा थापाका फिल्म, रेखा थापा पहिल्यैदेखिको हो, अहिले पनि भर्खरकै हुनुहुन्छ होइन।
हजुर,
र हामीले चाहिँ स्कुलमा पढ्ने बेला चाहिँ हेर्थ्यौँ क्या हिरो भन्ने फिल्म होइन। त्यो पर्दामा हेर्ने बेला एकदमै ठुलो लाग्थ्यो क्या ती कलाकारहरूलाई। अनि तपाईँले बनाएको फिल्म आफ्नो हलमा त्यो निमा हलमा लाएर हामी सबैले बसेर च्याट सो गर्ने बेला हेर्ने बेला आफूलाई चाहिँ एकदमै गर्व लागेको जस्तो त्यस्तो भएको थियो। जुन स्थान तपाईँले दिनुभयो र काठमाडौँबाट आएको टोलीले जुन के के अधिकारी अहिले एकदम चर्चित हुनुहुन्छ, उहाँसँग पनि खेल्ने एउटा मौका पाएँ। जुन गाउँकी छोरी गाउँपालिका भनेर एउटा चलचित्र बनाएको छ होइन, त्यो खेल्ने मौका पाएँ। त्यो श्रेय भनेको चाहिँ सुदनकै हो। मैले तपाईँसँग इन्टरभ्यू दिन लाएर ठिकै पारेको होइन, किनकि त्यो क्षेत्रमा लाग्ने प्रेरणा भनेको चाहिँ सुदन थापाकै हो।
धन्यवाद दाइ, मलाई पनि सम्झिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। एकदमै राम्रो प्रतिभा छ दाइ तपाईँको, गायकी, त्यसै गरी शब्दलेखन, संचारकर्मी हुनुहुन्छ, शिक्षण पेसामा विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि आउँदै गरेको कृष्ण जन्माष्टमीको पनि शुभकामना छ र व्यस्तताको बावजुद पनि आएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
र हाम्रो यो सैघाली.com खबरलाई धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू। त्यसपछि हाम्रो जनक भाइ, विष्णु भाइ हुनुहुन्छ। खास गरी मैले मेरो अहिलेको यो यात्रामा 14 वर्षको यात्रामा मेरो एकदमै नजिक, मेरो बा आमा भन्दा पनि नजिक, मेरो श्रीमान हाम्रो श्रीमती भन्दा पनि नजिकको साथी हुनुहुन्छ खड्ग शर्मा। म उहाँलाई हृदयदेखि सम्झिन चाहन्छु। हामी जतिखेर पनि सँगसँगै हुन्छौँ, खाना बस्दा पनि, बस्दाखेरि पनि, सुत्दाखेरि पनि हाम्रो रेडियोमा ड्युटी हुन्छ अनि हामी सँगसँगै गीत गाउन पनि जाँदैछौँ र उहाँलाई सम्झना गर्दै र तपाईँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यति बेला तपाईँ हेर्दै हुनुहुन्थ्यो सैघाली खबर .com को लाइभ पेजबाट हेर्दै हुनुहुन्थ्यो, त्यसै गरी युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। आज हामीसँग कुरा गर्नको लागि पिताम्बर रिजाल हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी यहाँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। त्यसै गरी हाम्रो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट, छेउमा रहेको बेल आइकन दबाइदिनु होला। त्यसबाट हाम्रा नयाँ नयाँ कुराहरू तपाईँ नोटिफिकेसन पाउनुहुन्छ, त्यसपछि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ।
भन्दै यति बेला क्यामेरा पत्रकार अङ्कित डिसी र म सञ्चालक सुदन थापा पनि बिदा चाहन्छु। नमस्कार।
It's that Z super no she my flow.